Radio Saanvi 96.4.
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ राजनीतिक समसामयिक विषयमा र यसको लागि हामीले आज निम्ताएका छौँ जनता समाजवादी पार्टी पर्साका सचिव तबरेज अहमदलाई। उहाँसँग रहेर हामी राजनीतिक विषयवस्तुमा पनि कुरा गर्नेछौँ। भर्खरै सरकारले गठन गरेको भूमि आयोगमा उहाँलाई अध्यक्षको जिम्मेवारी दिएको छ। हामी त्यो भूमि आयोगसँग सम्बन्धित विषयमा पनि छलफल गर्नेछौँ। भूमि आयोगले के के गर्नेछ र त्यसबाट उहाँ अध्यक्ष भए पश्चात यस क्षेत्रका लागि उहाँले के के गर्न सक्नुहुनेछ, उहाँको कार्य क्षेत्रमा के के पर्छन्, यिनै विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीले आज कुराकानीको लागि जनता समाजवादी पर्साका सचिव तबरेज अहमदलाई निम्ताएका छौँ र उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रम र त्यस्तै गरी भूमि आयोग जसको उहाँ अध्यक्षमा चयन हुनुभएको छ, यिनै विषयमा हामी कुरा गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइ पनि सक्नुभएको छ। त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई दिन चाहन्छु। म लगायत हाम्रो एफएमको तर्फबाट यहाँ अध्यक्षमा मनोनित हुनुभएको छ। यसको लागि यहाँलाई सफल कार्यकालको हार्दिक शुभकामना सहित बधाई दिन चाहन्छु सर।
धन्यवाद, एकदम धन्यवाद छ तपाईँ लगायत सबै रेडियोका साथीहरूलाई।
अब हामीले सुरुमा यहाँ अध्यक्ष बन्नु भएको छ भूमि आयोगको, यो आयोगको काम र क्षेत्राधिकार चाहिँ के के रहेका छन् त?
अब यो चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित जग्गाहरू जुन छ त्यो जग्गाहरूलाई व्यवस्थित गर्न को लागि बनाइएको आयोग हो यो राष्ट्रिय भूमि आयोग।
हजुर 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 हजुर
बसोबास जुन छ हाम्रो अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्नको लागि हिजोका दिनमा सदियौँदेखि होइन, सदियौँदेखि होइन, दशकौँदेखि आफ्नो जग्गामा बसेको छ, तर उसँग लाल पूर्जा छैन।
हजुर हजुर
ऊ यो देशको नागरिक हो, राज्य उसको हो, तर ऊ जमिनमा बसेको छ, त्यो जमिन उसको होइन, होइन। ऊ मतदाता पनि हो, तर उसको जमिन आफ्नो होइन। त्यो जमिन जस्ता हाम्रो समाजमा त्यस्ता भूमिहीनहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ जग्गाहरू लाल पूर्जा व्यवस्था गर्ने, जग्गाको स्वामित्व दिने, जग्गाको
भन्नाले भूमिहीनहरू सुकुम्बासीहरूलाई
स्वामित्व हस्तान्तरण गर्ने को लागि बनाइएको यो आयोग हो। र यो नयाँ पनि होइन, विगतमा चाहिँ आयोगहरू छन्, बनेको छ।
यहाँ हाम्रो प्रश्न, सुकुम्बासी र भूमिहीनहरू जसले सार्वजनिक जग्गा वा एलानी जग्गा कुनै पनि प्रकृतिको सार्वजनिक जग्गामा बसोबास गरिरहेका छन् भने त्यो जग्गाको स्वामित्व उनीहरूलाई हस्तान्तरण गर्नको लागि पहल कदमी गर्ने काम भूमि आयोगले गर्छ।
हजुर, पहल कदमी गर्छ, बकायदा उसले चाहिँ यसको पूर्जाहरू वितरण गर्छ। पहल कदमी मात्र होइन कि निर्णयसम्म पुग्छ।
भूमि सम्बन्धी त्यो निर्णय गर्नको लागि भूमि आयोगलाई चाहिँ अधिकार छ।
छ, एकदम छ।
अब त्यसो भने यहाँ अध्यक्ष भइसकेपछि त्यसरी सार्वजनिक जग्गामा बसोबास गर्ने भूमिहीन र सुकुम्बासीहरूले जग्गा धनी पूर्जा पाउँछन्?
पाउँछन्, एकदम पाउँछन्। यसमा कुनै किन्तु परन्तु छैन, किनभने त्यही कामको लागि हामी आएको छौँ। र त्यो त काम
हुन त अघि यहाँले भनिसक्नुभयो यो अहिले मात्र बनेको होइन, पहिलादेखि छ, यो समिति त पहिलादेखि क्रियाशील थियो होला, पहिलाकोले किन दिन सकेन, अब यहाँहरूले कसरी दिनुहुन्छ, कुनै आधार छन्?
अब के गर्ने, पहिलाको दिएनन् भने यसको मतलब यही हो, काम गर्न सकेन त्यो समिति। नारामा मात्रै रह्यो भूमिहीनका कुराहरू, सुकुम्बासीका कुराहरू, अव्यवस्थित बसोबासका कुराहरू। तर हामी नारामा होइन कि हामी एकदम लाल पूर्जा दिन्छौँ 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 भन्ने र केही भित्रमा, केही महिनाभित्रमा हामीले चाहिँ एउटा स्याम्पलिङ गर्दैछौँ, एउटा चाहिँ मोडलको रूपमा, त्यहाँबाट अभियान सुरु गर्ने, त्यहाँबाट लाल पूर्जा वितरण गर्ने अभियान सुरु गर्ने मेरो प्लान छ। हामी त्यही प्लान अनुसार काम गर्दैछौँ। भर्खर 17 गते मेरो पदभार ग्रहण, शपथ ग्रहण भएको थियो काठमाडौँमा।
हजुर हजुर,
आज तपाईँको 22 गते हो, धेरै दिन भएको छैन। हामी अफिसियल सेटलमेन्टका कुराहरू गर्दैछौँ। हाम्रा कर्मचारीहरूले कता बसाउने, यसको पनि अलिकति अभाव छ। यो धेरै आफैमा चाहिँ धेरै यो पैसावाला आयोग पनि होइन, सबैको साथ र समन्वय लिएर काम गर्नुपर्ने हुन्छ। हाम्रो जिल्ला समन्वय समितिमा अफिस तोकेको छ, तर त्यहाँ बस्ने अवस्था छैन, त्यो कोठाको अभाव छ। त्यो सब प्राविधिक कुराहरू अहिले हामी चाहिँ मिलाउँदैछौँ। एक चरणको हाम्रो नापीको प्रमुख यसको सदस्य सचिव हुन्छन् नापी कार्यालय, त्यही नापी कार्यालयको हाकिमसँग हामी बसेर, सदस्य सचिवसँग बसेर एउटा छलफल गरेका छौँ। र अझ पनि
भन्नाले छलफल गरिसक्नुभयो यहाँहरूले, एक चरण बसिसक्नुभयो।
हजुर, एकदम यो अनौपचारिक छलफल, किनभने अहिले चाहिँ तपाईँको केही सदस्यहरू आउन बाँकी पनि हुनुहुन्छ। यो त 5 दलीय गठबन्धनका साथीहरू छन् यसमा राजनीतिक हिसाबले, अरू दुई चार यसलाई विज्ञ बाँकी छ, दुई तिनवटा आउन बाँकी छन् होइन।
हजुर हजुर,
सबै आइसकेर सबैको शपथ ग्रहण पदभार भइसकेर हामीले चाहिँ एउटा निर्णयमा हामी पुग्छौँ, कार्ययोजनासहित हामी पुग्छौँ।
यहाँले भन्नुभयो नि पाँच दलीय गठबन्धनको, अन्त त्यस्तो सार्वजनिक जग्गामा बसिरहेका ती सुकुम्बासी पनि त्यही गठबन्धन अन्तर्गतका भयो भने मात्र जग्गा धनी पूर्जा पाउँछन् कि के छ त स्थिति?
होइन, मेरो नियुक्ति गठबन्धनको हिसाबले भए तापनि, राजनीतिक नियुक्ति भए तापनि यो चाहिँ नेपाल सरकारको संविधान त संविधानले गठन गरेको, संविधानले अधिकार प्रावृत गरेको यो चाहिँ तपाईँको संवैधानिक अङ्ग हो। त्यसैले म एउटा राज्यको अब अङ्ग हुनेछु र राज्य कहीँ पनि विभेद गर्दैन। उसको लागि सबै मान्छे एक खालको हुन्छ, सबैले समान व्यवहार गर्छ। त्यही नेचरको यो संस्था भएको हुनाले म र त्यो संस्थाको प्रमुख भइसकेको हुनाले यसमा चाहिँ तपाईँ कतै शङ्का दुविधा उपदुविधा कुरै होइन। म राज्यको अब एउटा अङ्ग भएको हुनाले राज्य कसै आफ्नो नागरिकमाथि विभेद गर्दैन। त्यसै हिसाबले हामी काम गर्छौँ।
भन्नाले त्यस्ता सुकुम्बासी भूमिहीन जो चाहिँ अन्य पार्टीमा आस्था राखे पनि उनीहरू गर्न सक्छन्।
पार्टीको मतलबै भएन, पार्टीको मतलबै भएन, पार्टीको कुरै भएन नि। जुन पनि आस्था र विचारका मान्छे भए तापनि, गोरो भए पनि, कालो भए पनि, सेतो भए पनि, होइन, अग्लो भए पनि, पुड्के भए पनि, होइन, काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, जसको भए पनि त्योसँग मतलबै भएन। हामी त्यहाँ काङ्ग्रेस चिन्दैनौँ नि, काङ्ग्रेस भन्दैनौँ नि। त्यहाँ त कसको जग्गा छैन पो खोज्छौँ त, यो काङ्ग्रेस हो यो एमाले हो खोज्दैन नि त। त्यहाँ कसको जग्गा छैन, को सदियोदेखि जग्गामा बसेको छ तर उसको आफ्नो लाल पूर्जा छैन, यो सब कुराहरू छ।
यहाँले अघि भर्खरै भन्नुभयो हामी सेम्पलिङको काम गर्दैछौँ।
त्यसैले त्यस
जो सेम्पलिङको काम भन्नाले कस्तो के योजना बनाउनु भएको छ?
स्याम्पलिङ भनेको तपाईँको स्याम्पलिङ म्यापिङ भनेको कहाँ हामी एउटा तपाईँलाई म त्योभन्दा अगाडि मैले के भन्न चाहन्छु भने एउटा के मनोविज्ञान छ भने यो आयोगको बारेमा, यो आयोग चाहिँ अहिलेसम्म यो 22औं वटा आयोग हो, यो 22औं आयोग गठन भएको छ। भूमिहीन दलित सबको यो सुकुम्बासी समस्या समाधान गर्नको लागि बनेको आयोग 22औं हो। साथीहरूले सुनाउँदै थिए अस्ति, म पनि यसको बारेमा अध्ययन गर्छु।
कि खालि फर्म भरिन्छ ल पूर्जा पाइँदैन। अब यो कहिलेदेखि राजनीतिक दलहरूले यसलाई राजनीतिक मुद्दा बनाएर, चुनावी मुद्दा बनाएर चुनाव जित्छन्, सत्तामा जान्छन् र चाहिँ आफ्नो प्रतिबद्धताहरू पुरा गर्दैन भन्ने एउटा चाहिँ मनोविज्ञान छ। त्यो मनोविज्ञान चिर्नको लागि म्यापिङ भनेपछि कहाँ अलिकति बढी सङ्ख्या छ होइन, कुन एरियामा बढी अलिकति सङ्ख्या छ अथवा कुन पालिकामा बढी सङ्ख्या छ, त्यो पालिकामा कति वर्कहरू पहिले भइसकेको छ।
बढी मतदाताको सङ्ख्या कि सुकुम्बासीको सङ्ख्या?
होइन, सुकुम्बासी तपाईँ मतदाता चुनावसँग तुलना नगर्नुहोस् न, यो मतदाताको कुरै होइन नि। सुकुम्बासी भूमिहीन कहाँ बढी छ र एउटा क्लस्टर लिएर, एउटा क्लस्टर बनाएर त्यो क्लस्टरमा लगातार दिन रात काम गरेर त्यहाँ भएको एउटा अभियानको रूपमा सुरु गरौँ न, फलानादेखि यो अभियान अब सुरु भयो लाल बुर्चा वितरण। अनि एउटा मान्छेमा के हुन्छ भने आशा अपेक्षाहरू जान्छ कि होइन यो समिति काम गर्दैछ, काम गर्दैछ, त्यसमा म लागेको छु।
यहाँले आफै भन्नुभयो हामीले प्रश्न राख्ने, मैले प्रश्न राख्ने सोचेको कुरा तपाईँले भन्नुभयो। यसभन्दा अगाडिका आयोगहरूले पनि जग्गा धनी पूर्जा दिन्छौँ भनेर विभिन्न समयमा फारमहरू भर्न लगाउने, भिड लाइन लागेर फारम भर्ने काम पनि भयो, तर त्यो फारम कहाँ हरायो, कुन रद्दीको टोकरीमा पुग्यो, कुनै ठेगान छैन।
हो हो,
अब यहाँले फेरि फारम खोल्दाखेरि जनताहरूको के विश्वास कसरी होला त?
होइन त्यही होइन। अब हामी भन्दा पनि अब तपाईँले वार्डले सबै यसको सिफारिसहरू गर्छ, वार्डदेखि लिएर पालिकामा आउँछ, पालिकामा एउटा चाहिँ यसको सम्पर्क कार्यालयहरू छ होइन, स्रोत कार्यालय छ, त्यसले चाहिँ हामीलाई रिपोर्ट गर्छ र हामीले चाहिँ यहाँबाट अहिले चाहिँ अब यसमा के थियो भने पहिले चाहिँ प्राविधिक अलिकति कठिनाइ थियो।
अलिकति गाह्रो छ।
अब जग्गा जमिनको काम गर्नको लागि त प्राविधिक व्यक्ति चाहियो, अमिन चाहियो, त्यसमा नापी कार्यालय हुनु पर्यो। पहिले सदस्य सचिव जिल्ला समन्वय समिति थियो, अहिले चाहिँ नापीकै मान्छे भइसकेपछि त अलिक काम गर्न सजिलो होला नि त, भूमि जग्गा सग्गा गरौँ। त्यो केही सूचकहरू छ जसले चाहिँ अनि मलाई यसमा मेरो पार्टीले मलाई विश्वास गरेर पठाएको छ होइन, मलाई एउटा विश्वास गरेको छ, त्यो पार्टीको आफ्नो विश्वास पनि मलाई यो पुरा गर्नुपर्ने हुन्छ, मलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी पनि पुरा गरेको छ। र सुरुदेखि एउटा मेरो नेचर के हो भने जुन क्षेत्रमा म लाग्छु त्यो आफ्नो 100% दिन्छु, दिन रात केही भन्दिनँ। त्यो मेरो एउटा काम गर्ने स्पिरिट जुन छ त्यो स्पिरिटले मलाई मेरो आत्मबल बलियो छ कि म यो काम गरेर गर्छु, जति समयसम्म बस्छु त्यो गरेर नै, त्यो निष्कर्षमा निकालेर नै म आउँछु भन्ने कुरा मेरो एउटा दृढ सङ्कल्प छ। त्यसले तपाईँ देखिरहनु भयो होला, हिजोका दिनमा मैले त्यो गर्ने सामाजिक कामहरू कोभिडकै टाइममा हामीले त्यो कोभिड एक्सन टिम बनाएर नै काम गरेको थियौँ। भनेपछि त्यो काम गर्नेहरू समन्वय गर्ने अथवा उ गर्ने कुराहरू
भन्नाले यहाँको नेतृत्वमा रहेको अहिलेको वर्तमान 22औं भूमि आयोगले पहिलाको जस्तो गर्दैन, लाल पूर्जा बाँडेरै छाड्छ।
एकदम बाँडेरै छाड्छौँ, एकदम प्रतिबद्ध छौँ र त्यही उपलब्धि हुन्छ आयोगको। यो बाँकी सबै कुरा केही उपलब्धि होइन। जुन दिन हामीले लाल पूर्जा दिन सक्यौँ भूमिहीनलाई, त्यो नै उपलब्धि हुनेछ आयोगको। र यो कुरा म किन पनि भन्छु भने गरिब र गरिबीको पीडा मैले एकदम नजिकबाट निहालेको छु, देखेको छु, त्यसैले म यो गर्छु भने मेरो कर्तव्य परायण छ, एकदम म कटिबद्ध छु।
यहाँले भन्नुभयो पहिलेको जस्तो अहिले अवस्था छैन, स्थानीय निकायले सिफारिस गर्ने भन्नुभएको छ। स्थानीय निकायले त्यो गरिब सुकुम्बासी हो भनेर सिफारिस गर्ने कि उसले सार्वजनिक जग्गा यति आफूले प्रयोग गरिरहेको छ भनेर सिफारिस गर्ने, कस्ता कस्ता खालका सिफारिस गर्नुपर्ने छ?
नै नै नै, त्यो व्यक्तिको निवेदनको आधारमा उसको जस्टिफिकेसन हुन्छ, धेरै किसिमको भेरिफिकेसनहरू हुन्छ कि वास्तवमा यो व्यक्ति भूमिहीन हो कि होइन, त्यस्ता कुराहरू गर्नुपर्ने छ। त्यसैले त्यसमा कहीँ कहीँ दुविधा छैन।
भन्नाले सुकुम्बासी भूमिहीनको नाममा हुकुमबासी र
तपाईँ न हुकुमवासीहरूको चल्दैन यसपालि,
चल्दैन, जसको पहुँच हुनेहरूको चल्दैन।
चल्दैन, चल्दैन। तपाईँ लेखेर राख्नुहोस्, कतै कहीँ पनि चल्दैन। तपाईँ पनि हामी मिडिया, हामी सहकार्य गर्छौँ सञ्चार माध्यमसँग, सञ्चारकर्मीहरूसँग हामी एकदम निरन्तर हाम्रो सहयोग र समन्वय रहन्छ। तपाईँहरूसँग हामी चाहिँ सम्पर्क गरेर हामी जहाँ पनि कार्यक्रम गर्छौँ तपाईँहरूसँगलाई लिएर तपाईँहरूको सामने काम गर्छौँ, कम्तीमा पारदर्शिता होस्, ट्रान्सपेरेन्ट होस् भन्ने हिसाबले।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
मैले भन्नुपर्ने यही छ, हामी यही ठाउँको मान्छे हो, हाम्रो हामी चाहिँ काम गर्छौँ, गर्नको लागि आएको हो। त्यसैले यसमा यो आयोगप्रतिको विश्वास यहाँहरूले कायम राख्नुहोस्, हामी काम गरेर देखाउँछौँ।
यहाँले गर्नुभएको प्रतिबद्धताप्रति आभार व्यक्त गर्छु र फेरि पनि यहाँलाई पुनः एकपटक बधाई तथा शुभकामना दिन चाहन्छु र कार्यक्रममा समय दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
छुट्टिन्छु, हस्त, नमस्ते।
हस्।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नवगठित राष्ट्रिय भूमि आयोगका अध्यक्ष तबरेज अहमदसँग, जो जनता समाजवादी पार्टी पर्साका सचिव समेत हुनुहुन्छ। उहाँसँग रहेर भूमि आयोगले के गर्छ, जग्गा नभएका अर्थात् सुकुम्बासी भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने अर्थात् जग्गा धनी पूर्जा वितरण गर्ने कार्यमा भूमि आयोगले कसरी भूमिका खेल्छ, के के काम गर्छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्दै थियौँ। आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।